अस्ति काङ्ग्रेस र एमाले मेरो पछाडि गाई लाएर मलाई लहटेको लहटै छ अहिले मलाई। यसले गाई खान्छु भन्यो भनेर मलाई लहट्या लहटै छ। म माछा मासु जाँड रक्सी चुरोट बिडी फुक्ने सुक्ने थुक्ने म केही खाँदैन। म सद्गुरुको माला लाएर हिँडेको सद्गुरुको सन्यासी हुँ म, एउटा भक्त हुँ म पनि, एउटा जोगी हुँ म पनि, एउटा सन्यासी हुँ। सद्गुरुको एउटा जोगीको माला लगाएर हिँडेको एउटा सन्यासीलाई केही आरोप नपाटेर केही पनि नभेटेपछि यति एउटा बोलेको शब्दलाई अगाडि पछाडि काटेर बिचमा जोडेर गाई खाने भनेर कसम खायो भने ल यसले गाई खाने भन्यो भनेर मेरो पछि पछि रहेको छ। एउटा शाकाहारीलाई, एउटा शाकाहारी साधुलाई मेरो पछाडि गाई लगाएर लहटिरहेको छ। तिमीभन्दा ठुलो साधु म हो, तिमी जसले राजनीति गरिरहेछौ तिमीभन्दा ठुलो सन्यासी म हो, जसले गलामा सद्गुरुको जोगीको माला लगाएर हिँडेको छ। केही नभेटाएर मासु नखाने मान्छेलाई मासु लगाएर लहट्ने पछाडि यिनीहरू केही पनि भेटेनन् मेरो पछाडि पनि। म तपाईँहरू सबैलाई सचेत हुन, हामी यो समाजमा रहेका सबै धर्मलाई सम्मान गर्छौँ। हामी सबै धर्मको अगाडि, सबै सद्गुरुको अगाडि हामी शिर झुकाउँछौँ। हामी यहाँको मन्दिरलाई पनि हाम्रो सम्मान छ, यहाँको मस्जिदलाई पनि हाम्रो सम्मान छ, यहाँको चर्चलाई पनि हाम्रो सम्मान छ, यहाँको गुम्बालाई पनि हाम्रो सम्मान छ। हामी सबै धर्मको त्यो सम्मान गर्ने एउटा सामाजिक अगुवा हौँ, हामी एउटा सामाजिक कार्यकर्ता हौँ। हामी यो समाजको न्याय र हितको लागि काम गरेको मान्छे केही नभेटेपछि अहिले यिनीहरू यो मसला फालिरहेको छ। यो संसारले यो कुरा बुझेको छ। हामी तपाईँलाई पनि यो कुरा अपिल गर्न चाहन्छौँ।